हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र यसै गरी साथ सपोर्ट दिइराख्नुहोस्। धेरै धेरै धन्यवाद छ, धेरै सपोर्ट गर्नुभएको छ। र एउटा कुरा के भनेपछि भुन्टीले आत्महत्या गरेकै हुन् त या धेरै टेन्सन भएर या हार्ट एट्याकमा ढल्नु भएको छ कि आत्महत्या गर्नुभएको छ भन्ने कुरामा हामीलाई कन्फ्युज भएको छ। किन झ्यालबाट भूपेन्द्रले हेर्दाखेरि भुन्टी भुइँमा लडिरहेको अवस्थामा हामीले लास्ट स्टेपमा देख्यौँ। र यो लास्ट स्टेपमा चाहिँ मलाई चाहिँ दुईवटा अप्सनले सोचिरहेको छु, किनभने या भुन्टी दिदीले आत्महत्या गर्नुभयो कि या भुन्टी दिदी या धेरै टेन्सन भएर बेहोसले ढल्नु भएको छ। र अर्को भिडियोमा बुझ्नेछौँ। र एउटा कुरा, भुन्टी दिदी किन चौकी जान मान्नु भएन त, यसबारेमा पनि जानकारी पाउँला। किन जानु भएन, हजुरहरूलाई के लागेको छ कमेन्ट बक्समा प्लिज भनिदिनु होला। हामी पनि हजुरबाट केही सिक्न पाऊँ, किन जानु भएन होला। किनभने भुन्टी सिरियलबाट धेरै सिकेका छौँ हामीहरूले, किनभने हजुरहरूले पनि सिक्नुभएको होला, किनभने मैले पनि सिकेको छु। र भुन्टी दिदीले किन चौकी जान मान्नु भएन, मलाई लाग्छ भुन्टीलाई साथ दिने एक नम्बर, भुन्टीलाई साथ दिने कोही थिएन। एउटा बुढा हुनुहुन्थ्यो, तर बुढामा पनि शङ्का जाग्यो, त्यसैले गर्दा पनि हुनसक्छ। र एउटा चाहिँ आमा बिमारी भएर सहर आउँदै हुनुहुन्थ्यो। अब यिनीहरूले म चौकी गयो भने चाहिँ के के कुरा लगाएर अब मलाई त चौकीमा थुनिदिन्छन् भन्ने एउटा कुरा भुन्टीलाई लागेर उहाँ चौकी जान मान्नु भएन। र मलाई यी दुईवटा कुरा लागेको छ। हजुरहरूलाई के लागेको छ प्लिज भनिदिनु होला। कमेन्ट लेख्नको लागि केही टाइम लाग्दैन। र अब आजकलको जमानामा नपरेको पनि कोही हुँदैन। हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्ट गरेर भन्नुहोला हजुरलाई के लागेको छ, कस्तो लागेको छ। र भुन्टी सिरियलमा र भुन्टी सिरियल कस्तो लाग्छ, राम्रो लाग्छ भने यस भनिदिनु होला। यति यस लेख्न र नो लेख्नमा केही फरक पर्दैन। छोटो छोटो मिठो कमेन्ट गरिदिनु होला, कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। किनभने अब हाम्रो पनि यस युट्युब च्यानलमा जोडिनु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र फेरि नेक्स्ट भिडियोमा, त्यतिसम्मको लागि बाई बाई।